चाहिँ हामीले प्लास्टिक मल्चिङ गर्नुको एउटा चाहिँ स्पेसल फाइदा चाहिँ के छ भने हामीले चाहिँ यसलाई यसरी ढाकिदिन्छौँ। ढाक्यौँ भने हामीले यो बोट बिरुवाहरू चाहिँ गोडमेल गर्नु परेन। यसले चाहिँ यो प्लास्टिकको तापक्रमले चाहिँ त्यहाँभित्र उम्रिने झारपातहरूलाई चाहिँ किल गरिदिन्छ, मारिदिन्छ होइन। अनि त्यो भएपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भने हाम्रो लेबरमा लाग्ने, लेबरलाई दिनुपर्ने पैसा चाहिँ बच्छ त्यो हुँदाखेरि, र यसले उत्पादन पनि राम्रो गर्छ। हामीले चाहिँ बिरुवालाई चाहिँ एउटा नर्सरी नजमाइकन डाइरेक्ट सिड हामीले यहाँ पनि उत्पादन गर्न सक्छौँ। यो पनि हुन्छ, राम्रो हुन्छ यो चाहिँ। ओके, प्लास्टिक मल्चिङ भन्छ नि, प्लास्टिक मल्चिङलाई चाहिँ हामीले चाहिँ होल बनाउनु पर्छ। त्यो होल चाहिँ हामी कसरी बनाउँछौँ त एउटा नयाँ प्रविधि टेक्नोलोजीले यसरी होल बनाउने टक्क लाएर, अनि यही होलमा चाहिँ हामीले बुट्टालाई चाहिँ कल्टिभेसन गरिदिने यहाँ होइन। अनि हामीले चाहिँ यो गऱ्यो भने लेबर पनि कम लाग्यो हामीलाई होइन। अनि त्यसपछि टाइम पनि कन्ज्युम हुन्छ र हाम्रो पैसा पनि बच्छ, उत्पादन पनि राम्रो देखिन्छ। ओके,